नमस्कार, आउनुहोस् आज हामी चन्द्रग्रहणको बारेमा कुरा गर्दैछौँ, जुन चाहिँ यो वर्ष फागुन महिनाको 19 गते मङ्गलबारका दिन, जुन दिन चाहिँ होली पर्व पनि रहेको छ तराईको। 18 गते पहाडको होली रहेको छ भने 19 गते चाहिँ तराईको होली रहेको छ। त्यही दिन नै चन्द्रग्रहणको योग पनि रहेको छ। चन्द्रग्रहणमा चाहिँ विभिन्न प्रकारका योगहरू बनेका हुन्छन् जुन चाहिँ एकदमै दुर्लभ मानिन्छन्। जस्तै कि यदि कसैले मन्त्रको सिद्धि गर्दै हुनुहुन्छ, गुरु दीक्षा प्राप्त गरिसक्नु भएको छ र मन्त्र कहिलेदेखि सिद्धि गरौँ, कहिले गर्दा सबैभन्दा राम्रो होला भन्ने यदि तपाईँको पनि उत्सुकता रहेको छ भने चन्द्रग्रहण अथवा सूर्यग्रहणको बेलामा उत्तम मानिन्छ। त्यो एउटा अत्यन्तै महत्त्वपूर्ण मुहूर्त हो। मन्त्रसिद्धि, भगवत प्राप्तिका साधनहरू गर्नको लागि, साधना गर्नको लागि अथवा अन्य प्रकारका मन्त्रहरू जप्नको लागि एउटा महत्त्वपूर्ण दिन रहेको छ। तपाईँले नदी किनारमा अथवा कुनै मन्दिर देवालयका आसपासमा गएर, तीर्थस्थानमा गएर अथवा केही नभए घरैमा बसेर भए पनि, तुलसीका मठका छेउमा बसेर भए पनि मन्त्रको सिद्धि गर्न अवश्य पनि सक्नुहुनेछ, जुन चाहिँ 19 गते मङ्गलबार रहेको छ। अब यो ग्रहणको समयमा चाहिँ तपाईँ चन्द्रग्रहण अथवा चन्द्रद्वारा पीडित हुनुहुन्छ, चन्द्रमाको कारणले गर्दा रोगी बिरामी हुनुहुन्छ, ग्रसित हुनुहुन्छ भने पनि यो एकदमै चन्द्र उपासना गर्ने एउटा राम्रो समय हो। अब मानिन्छ कि यो चन्द्रग्रहणको बेलामा गरेका जपहरू चाहिँ असङ्ख्य गुणा वृद्धि भएर फल प्राप्ति गराउने खालका हुन्छन् भनेर भनिएको छ। त्यसै गरी हामीले चन्द्रग्रहणको कुरा गर्दाखेरि यसको चाहिँ 9 घन्टा पहिलादेखि नै सूतक लाग्छ भनिएको छ। तसर्थ बिहानको 9 बजेर 3 मिनटदेखि बाल, वृद्ध र आतुर बाहेक अन्य सबैलाई भोजन आदिको निषेध गरिएको छ। सुत्न, शयन गर्न पनि निषेध गरिएको छ। बसेर भगवानको नाम जप्ने, भजन गर्ने, जप गर्ने मात्र गर्न सकिन्छ भन्ने शास्त्रीय मान्यताहरू रहेका छन्। त्यसै गरी कुन कुन राशिलाई चाहिँ राम्रो हुन्छ त यो चन्द्रग्रहण, कुनलाई चाहिँ फाइदा कुनलाई बेफाइदा गर्छ त भनेर पनि तपाईँहरूले यो जानकारी पाउनुहुनेछ। त्यही भएर पुरै भिडियोमा रहनुहोला, हामी जानकारी गराउँदैछौँ। यदि तपाईँको मेष राशि रहेको छ भने चिन्ता छ, हेर्न हुनेवाला छैन तपाईँले। त्यसै गरी वृष राशिलाई व्यथा, मिथुन राशिलाई श्री प्राप्ति, अनि कर्कट राशिलाई क्षति, सिंह राशिलाई घात, कन्या राशिलाई व्यय, तुला राशिलाई लाभ, अनि वृश्चिक राशिलाई सुख छ भने धनु राशिलाई चाहिँ माननाश हुन्छ, मकर राशिलाई कष्टको प्राप्ति हुन्छ भने कुम्भ राशिलाई स्त्री पीडा र मीन राशिलाई चाहिँ सौख्यम भनिएको छ, अर्थात् सुखका प्राप्तिहरू हुन सक्छन्। तसर्थ तपाईँको जे राशि पर्छ, जुन राशिबाट तपाईँले चाहिँ चलिराख्नु भएको छ, जुन राशिको नेतृत्वमा हुनुहुन्छ, त्यस अनुसारका व्यवहारहरू गर्नुहोला। सकेसम्म कसैले पनि चन्द्रग्रहणहरू अथवा अन्य प्रकारका सूर्यग्रहण अथवा तारामण्डलहरू खाली आँखाले नहेर्नुहोला, त्यसो नगरेको नै राम्रो। यदि तपाईँलाई हेर्नै इच्छा छ भने पनि पानी राखेर, टबहरूमा पानी राखेर अथवा कुनै पनि भाँडामा पानी राखेर पानीमा हेर्नुहोला अथवा कुनै चस्माको प्रयोग गरेर मात्र ग्रहणलाई हेर्ने गर्नुहोला। त्यसो गर्नुभयो भने तपाईँ आफ्नो र आफ्नो आँखाको पनि सुरक्षा गर्न सक्नुहुनेछ। चन्द्रग्रहणका विषयमा अन्य कुनै प्रकारका तपाईँका जिज्ञासाहरू रहेका छन् भने हामीलाई तपाईँले मेसेज गरेर अथवा कल गरेर पनि सोध्न बुझ्न सक्नुहुनेछ। हस्त, नमस्कार।